आमा ल, यो चाहिँ माथि छ पूजा गर्ने ठाउँ, यता मेला लाग्दैछ, बजार भर्खर लाग्दैछ, 3 बजेको छ होइन। यस्तो ठाउँमा पौवादुम्बा, त्यस्तै रामप्रसाद र हतुवागढी तिनटाको सिमाना पर्छ र तिनै पालिकाका मान्छेहरू यहाँ उपस्थित हुनेछ। महादेवथान भित्र आएका छौँ हामी।
तल उब्लोजी लगाएर भेटौँ एकचोटि।
यो चाहिँ कावा खोला, ऊ पारी छ पिखुवा खोला। के डेन्जर छ यहाँदेखि तल तल।
यो खुमारे भन्ने ठाउँमा चाहिँ महादेव निस्किनु भएको भन्ने एउटा भनाइ चाहिँ उहिलेको बाजेहरूको भनाइ छ। र अहिले चाहिँ विशेष गरी हामीले यो महादेव गुफालाई चाहिँ सर्वप्रथम त म यो जुन अहिले हाम्रो देश विदेशबाट सहयोग गर्ने जुन हाम्रो सहयोगी दाताहरूलाई म यो एउटा संस्थाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल हामी माथि आइसकेका छौँ।
बुइबीले के ल्याएको यत्रो राम्रो राम्रो?
यो त पुरै उनी भयो त।
कावा खोला दोभानमा छु अहिले म। यो यतापट्टि देखिएको रामप्रसाद राई गाउँपालिका, यतापट्टिको हतुवागढी गाउँपालिका र यतापट्टिको पौवादुम्बा गाउँपालिका, यो तिनटाको सङ्गमस्थल कावा खोला।
रहेछ यो हतुवागढी क्षेत्रमा रात्रिकालीन लाग्ने मेला यो पहिलो हो।
ल खोला बजारको मेला एकदम रमाइलो भइरहेछ अहिले होइन, महादेवथान मेला।
अब यति छ कि
लास्टमा चाहिँ यति पाल्थ्यो।
फेरि सक्नु पर्यो, मर्दै जान्छ आउँदै।
हानेर त चेक त हो त हाने मैले।
मरिसक्नु कतिको गयो पैसा?
सरहरूले प्रसाद ग्रहण भयो कि भएन?
भइसक्यो हाम्रो दिउँसै।
ए भएन भने यसो खोजी खोजी पनि गर्नुपर्ने हुन्छ है सरहरू।
हुन्छ सर।
अर्जुन
ल ल फोटो हाल्नु दाइको।
अँध्यारोमा आउँछ र एउटा दाजु भाउजू मजाले बस्नु।
यस
पैसा चाहिँ राखेर
हो र, त्यो पनि हो।
महादेव गुफा
केही देखिँदैन।
मजाले गर्छन् भाउजूलाई।
ल आम्मा, सुतेर हो।
बस्नु त्यहाँ भित्र बस्नु, उता भित्र बस्नु न, यता हो एकातिर।
आउनु आउनु ल।
आउँछ नि हौ काफ्लेजी यार, यहाँ त क्यामेरा लिएर जानुपर्छ क्या।
होइन जानु न भित्र।
अब क्यामेरा भिडियो गर भनेर फोन
उतापट्टि यसो टर्च लाएर उता सानो पलमा हेर्नु न,
पहिले कता दर्शन गर्नुपर्ने
यहाँ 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 गर्नु, अनि तल बिचमा, अनि तल पुछारमा
रविमा राखिदिउँ।
हुन्छ। अब फुलहरू पनि चढाइहालेको छ नि माथि घन्टी ठोकिनु होला।
महादेव महादेव।
कता छ घन्टी?
म त यति नै गएँ, उता जान्न म त।
तपाईँ नजाने?
बस्न मजाले सकिँदैछ काफ्लेजी भाइ,
मजाले।
तपाईँ निस्किहाल्ने?
दुईजना मात्रै अटिन्छ।
ल आउनु ल।
ए
एकदम प्राकृतिक हो है यो चाहिँ, एकदमै उहाँ उहाँ उहु भित्र हेर्नु त, उता उता हो, एकदमै राम्रो छ।
खै अझै छ भित्र पनि? राम राम राम, यो त कता कता भयो?
यो चाहिँ अनि यता भइहाल्यो यस्तो, यता भित्र पनि छ, जानु सकिने मान्छे चाहिँ।
यता हो।
सेम गाईको थुन त यहाँ
अनि यता भयो, यता पनि रहेछ यार, यहाँ यता यतै पुरै प्राकृतिक गाईका थुनहरू जस्तो रहेछ क्या यो चाहिँ।
कता कता हो? आम्मो, लु निस्क्यौँ यस्तोमा त।
अनि यता यतापट्टि
आम्मो, जता ततै दुलै दुलो रहेछ त।
ल
हेट, लु निस्किनु तपाईँ अगाडि निस्किनु त।
कमरेड हजुर त पछि आउने कुरो छ त्यहाँ, म अघि आएको हो नि सर। हो र, म धेरै
यो कहाँ पल्टाइदिनु नि?
यो त अँध्यारो भइहाल्यो।
भाउजू बत्ती बालिदिउँ न हजुरको यहाँ यस्तो यस्तो यार।
सुतेर निस्किँदैछ होइन?
ए त्यसो भए के सहजै भइहाल्छ निस्किनु।
मैले देखाइरहेको छु। बढी छिर्नु न, केही हुँदैन।
निस्किँदा निस्किनु
भेटो गर्नु
के अड्किनु भयो त हौ? म झरेँ।
छैन। ए, मुन्टाकै मात्र बजार छ हौ। खै चिने छैन क्या हो?